यो संसारमा रहेका सबै मानिसको एउटै सपना हुन्छ। त्यो सपना के हो भने जीवनमा म केही राम्रो बनौँ, राम्रो गरौँ, प्रगति गरौँ, पैसा कमाऊँ, राम्रो मान्छेको सङ्गतमा बसौँ, यो सबैको चाहना हुन्छ। समग्र रूपमा भन्ने हो भने जीवनमा हरेक मानिसलाई सफल हुने रहर, सफल हुने हुटहुटी अवश्य पनि हुन्छ। मलाई पनि छ, तपाईलाई पनि छ। जति साथीहरूले यो मेरो भिडियो हेरिराख्नु भएको छ, सबै साथीहरूलाई के छ भने जीवनमा केही गर्ने रहर, केही बन्ने चाहना, हैन, सफल बन्ने किसिमको हुटहुटी सबैलाई छ। सफल व्यक्तिहरूको जीवनलाई हामी निहालेर हेर्छौँ, आहा कस्तो राम्रो जीवन, आहा कस्तो राम्रो लाइफस्टाइल, यस्तै गर्न पाए, यस्तै हुन पाए, यस्तै ठाउँमा जान पाए, यस्तै घुम्न पाए। यो मनमा विभिन्न किसिमका तरङ्गहरू उत्पन्न भइ नै रहन्छ। किनभने जब हामी सफल व्यक्तिको जीवनलाई हेर्छौँ, हामीलाई लाग्छ म पनि त्यस्तै बन्न पाए हुन्थ्यो, एक किसिमको सपना हामी अवश्य देख्ने गर्छौँ। म तपाईँलाई के भन्छु भने सफलता भनेको कुनै भाग्यले आउने कुरा होइन। सफलता भनेको निरन्तर प्रयासबाट प्राप्त हुने कुरा हो। नेपालीमा एउटा भनाइ पनि छ, भाग्यमा छ भन्दैमा डोकोमा दुध दोएर त्यो दुध डोकोमा अट्दैन, चुइन्छ, खेर जान्छ, सकिन्छ, बेकारमा दुधको सर्वनाश हुन्छ भन्ने कुरा त तपाईँले सुन्दै आउनुभयो सानोदेखि नै र तपाईँले कुरालाई बुझ्नु पनि भएको छ। जीवनमा यदि भाग्यलाई मात्रै दोष दिएर आफूले चाहिँ केही पनि नगर्ने, राम्रो भए मैले गरेँ, नराम्रो भयो भने भाग्यले मलाई साथ दिएन भन्ने यो स्वभाव, यो नेचर भएका व्यक्तिहरू तपाईँ हाम्रो समाजमा, साथीभाइमा, आफन्तहरूमा पनि प्रशस्तै मात्रामा भेटिन्छ। हामी गर्छौँ, प्रयास गर्छौँ, केही समय प्रयास गर्छौँ, बिचमा छोडिदिन्छौँ। जब असफल भइन्छ त्यसपछि हामी के भन्छौँ, ए भगवान् भाग्य पनि कस्तो, उसका भाग्य कस्तो, हेर कति प्रगति गरेको छ, मेरो के भएको, जे गर्दा पनि हुँदैन, यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, हे भगवान्, हे मेरो भाग्य, भाग्यले त मलाई त कहिले साथै दिएन भनेर हामी भाग्यलाई सराप्छौँ, भाग्यलाई गाली गर्छौँ, हामी एकदम फ्रस्ट्रेट हुन्छौँ। म तपाईँलाई के भन्छु भने जीवनमा कोही पनि व्यक्ति आज सफल भएको छ भने उसको निरन्तर कर्म र निरन्तर प्रयास मार्फत मात्र ऊ सफल भएको छ। आज हामी सफल व्यक्तिलाई हेर्छौँ, ओहो यो त रातारात भयो जस्तो लाग्छ। सफल व्यक्तिको जीवनशैलीलाई हामी यसो निहाल्दाखेरि ओहो यो त केही समयको अन्तरालमै भएको होला, उसले दुःखै गर्न परेन होला, हामी त्यो सोच्ने गर्छौँ। तर त्यो सफल व्यक्तिको पछाडिको कथा, हामीले नदेखिएको कथा हामी बुझ्ने प्रयास पनि गर्दैनौँ र हामी त्यो कुरासम्म, त्यो दुःखसम्म, उनीहरूको जीवनको त्यो जुन पाटो छ, भित्री पाटो, त्यो पाटो बुझ्ने प्रयास नै हामी गरिराखेका हुँदैनौँ। हेर्नुहोस्, जीवनमा केही बन्न मन छ, केही गर्न मन छ भने निरन्तर प्रयास गरिराख्नुहोस् है। एकछिन गर्ने, केही समय गर्ने, केही महिना गर्ने, केही वर्ष गर्ने, त्यसपछि छोड्ने होइन। जबसम्म सफल जीवनमा भइँदैन तबसम्म निरन्तर प्रयास गरिराख्नु पर्यो। अरूको जीवन हामीलाई बडो सजिलो लाग्छ, आनन्दमय लाग्छ, आहा कति रमाइलो जीवन जस्तो लाग्छ, हेर कत्रो ठुलो घर हैन, कति धेरै कमाएको, हेर कति जग्गा जमिन। तर त्यो जग्गा जमिन जोडिनुमा, त्यो घर जोडिनुमा, ऊ जीवनमा सफल हुनुमा ऊभित्रको कथा, ऊभित्रको व्यथा, कैयौँ रात उनीहरूको पनि सिरानी भिजे होला, कैयौँ रात भोकभोकै सुते पनि होलान् हैन, 24 घन्टा काम गरे होलान्। हामी त्यो पाटोतर्फ जाँदैनौँ कि हामी एकैचोटि भयो होला, उसलाई त भाग्यले साथ दियो, मलाई दिएन भन्ने नजरियाबाट हामीले हेर्ने गर्छौँ। म तपाईँलाई के भन्छु भने कोही पनि मान्छे एकैचोटि सफल हुँदैन। सफल हुनको लागि निरन्तर प्रयास गर्नुपर्छ। जब तपाईँलाई आफूलाई मन लागेको काम, इन्ट्रेस्ट भएको कुरा र ज्ञान जुन क्षेत्रमा तपाईँ राख्नुहुन्छ, जुन कुरामा तपाईँ दक्ष हुनुहुन्छ, त्यही कुरामा तपाईँले निरन्तर प्रयास गरिराख्नु भयो भने तपाईँ एक दिन अवश्य पनि सफल हुनुहुनेछ। मेन सूत्रै के हो भने निरन्तर प्रयास हो। जो व्यक्तिले निरन्तर प्रयास गर्न सक्दैन ऊ जीवनमा सफल हुन सक्दैन है। यहाँ चाहिँ फेरि हाम्रो चलन चाहिँ के छ भने अरूले केही गर्यो, पैसा कमायो, हामी उसले गरेको जस्तो गर्न खोज्छौँ र आफ्नो इच्छा र आफ्नो के कुरामा चाहिँ ज्ञान छ आफूलाई, त्यो कुरा हामी भुलिदिन्छौँ। त्यो भुल्नु भएन। आफूले जे जानेको छ त्यही गर्ने हो। कसैलाई मिठो पकाउन आउला, कसैलाई राम्रो लेख्न आउला, हैन, कसैलाई कुनै ठाउँको नेतृत्व गर्न आउला, हैन, कसैले राम्रो पढाउन सक्नुहोला, कसैले राम्रो गाडी चलाउन सक्नुहोला, विभिन्न हुन्छ नि त, हैन। आफूले जानेको कुरामा अगाडि बढ्ने हो, त्यो कुरालाई कसरी माझ्ने, त्यो कुरामा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यही भन्छु भिडियोको अन्तिममा फेरि पनि भन्छु, सफलता भाग्यले होइन, निरन्तर प्रयासले आउँदछ, मिल्ने गर्दछ। निरन्तर प्रयास गर्ने तपाईले जुन चाहना राख्नुभयो र निरन्तर अगाडि बढिराख्नु भयो भने अवश्य पनि तपाईका चाहना, तपाईका सपनाहरू पुरा हुनेछन्। अरूलाई देखेर, भाग्यलाई सरापेर, भाग्यलाई दोष दिएर जीवनमा अगाडि बढ्न सकिँदैन। केही बन्नको लागि केही गर्नु जरुरी छ। निरन्तर प्रयास मार्फत त्यो कुरा सम्भव छ। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। चाहनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।